उपस्थित सम्पूर्णलाई केरेक सेवारो। उहाँ चाहिँ सोल्टिनी पर्नुभयो। अब सोल्टिनीले सोल्टालाई चाहिँ सिलाङ सागमा लाएर पनि सम्मान गर्दै हुनुहुन्छ। यो चाहिँ कहिल्यै नबिर्सने अविस्मरणीय यादगार रहने भयो। गिफ्ट पनि रहेछ त ल। सोल्टा सोल्टिनीको सम्बन्ध भनेको चाहिँ यस्तो हुनुपर्छ। अब सोल्टिनीले चाहिँ यहाँ एकदम यहाँ अहिले हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी 3 केलाङ होइन चेम्ब्रुङ टोली हाम्रो यो चेम्ब्रुङ रिहर्सल भनौँ प्र्याक्टिस चाहिँ हाम्रो पुस 23 गतेबाट सुरु भएर आज माघ 2 गतेसम्म प्र्याक्टिस भएको छ। हाम्रो टोटल्ली 10 दिन चाहिँ प्र्याक्टिस गरेर यहाँ हाम्रो आदरणीय गुरु फाकुम्बा ताप्लेजुङ निवासी रबिन वनेम लिम्बू ज्यू चाहिँ गुरुको रूपमा चाहिँ हामीले बोलाएका थियौँ र उहाँले चाहिँ हामीलाई धेरै ट्रेनिङ दिनुभयो भनौँ, सिकाउनु भयो, हामीलाई तालिम दिनुभयो। याक्थुङ सेवा समाज उर्लाबारी 3 केलाङ टोलीकै समूहबाट चाहिँ उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र उहाँको यो हाम्रो प्रति लगाउनु भएको गुणप्रति हामी सदा उहाँलाई भुल्ने छैनौँ, सदा बहार उहाँलाई हामी सम्झिरहनेछौँ र कुनै पनि समयमा हामीलाई जरुरत परेमा उहाँलाई फेरि पनि हामी बोलाउनेछौँ। उहाँबाट खबर आइसकेको छ, जुनै पनि टाइममा खबर गरे बापत म कुनै पनि समयमा आइपुग्छु भन्नुभएको छ। उहाँलाई यारी यारी नोगेन भन्न चाहन्छौँ। ल यहाँ याक्थुङ सेवा समाज उर्लाबारी 3 मङ्गलबारेका उपस्थित सम्पूर्ण केलाङ समूहका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, कलाकारज्यूहरूलाई यारी यारी नगेन। ल यहाँ अहिले हामी चाहिँ यहाँ सम्पूर्ण याक्थुङ सेवा समाज उर्लाबारी 3 का सम्पूर्ण उपस्थित भएका छौँ। हाम्रो आदरणीय गुरुजीलाई चाहिँ अब यत्रो दिनसम्म हामीलाई तालिम दिलाउनु भयो, त्यसकै खुसियालीमा चाहिँ हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी टिमको तर्फबाट चाहिँ हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ र यसको विषयमा चाहिँ हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी 3 का अध्यक्ष आदरणीय देवकुमार चेम्जोङ लिम्बुज्यूलाई चाहिँ केही कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते सेवारो, म देवकुमार चेम्जोङ, उर्लाबारी 3 मंगलबारे र हाम्रो याक्थुङ केलाङ भनौँ, याक्थुङ केलाङ अब मुकुमलुङ केलाङ याक्थुङ समाज अब स्थापना अब गर्दैछौँ र यसमा हाम्रो आदरणीय गुरु रबिन वनेम लिम्बूज्यूले त्यति टाढा ताप्लेजुङ धेरै टाढाबाट हामीले आएर टिच गर्नुभयो र यति दुःखको 10 दिनसम्म हामीले टिच गरेर हामीले सिकाउनु भएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुर। ल तपाईँले ताली बजाएर सम्मान गरिदिनु होला। ल यहाँ अध्यक्षज्यूले चाहिँ एकदम मिठो शब्द राखिदिनु भयो उहाँ हाम्रो अतिथि पाहुना गुरुजीलाई, उहाँलाई पनि हेरी हेरी नोगेन। त्यसै गरी मुकुलुङ याक्थुङ समाज केलाङ क्लबका आदरणीय अध्यक्षज्यू भीमकुमार पङदाक लिम्बूज्यूबाट चाहिँ उहाँलाई खदा लगाएर चाहिँ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
डबल छैन फुल।
ल उहाँलाई अब सम्मान गर्दाखेरि चाहिँ यहाँ सम्पूर्ण उपस्थित जनहरूलाई चाहिँ ताली लगाएर चाहिँ सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ सोल्टिनी पर्नुभयो। अब सोल्टिनीले सोल्टालाई चाहिँ सिलाङ सागमा लाएर पनि सम्मान गर्दै हुनुहुन्छ। यो चाहिँ कहिल्यै नबिर्सने अविस्मरणीय यादगार रहने भयो।
एन्भलो पनि दिनु न, एन्भलो
गिफ्ट पनि रहेछ त ल। सोल्टिनीको सम्बन्ध भनेको चाहिँ यस्तो हुनुपर्छ। अब सोल्टिनीले चाहिँ यहाँ एकदम त्यसै गरी उहाँले चाहिँ हामीलाई रात दिन खटेर चाहिँ यो याक्थुङ सेवा समाजलाई चाहिँ यति ठुलो सहयोग गर्नुभएकोमा उहाँको परिश्रमको लागि चाहिँ हाम्रो समाजबाट चाहिँ टोटल रकम चाहिँ 16,005 रुपियाँ चाहिँ हाम्रो दुईजनै अध्यक्ष ज्यूहरूको हातबाट चाहिँ उहाँलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल यहाँ सम्पूर्णलाई यरी यरी मोगेन सेवाहरू।
सबैजनालाई नमस्कार।
सेवाहरू नमस्कार।
हैन, सर्वप्रथम त विशेष गरेर यो हाम्रो 10 लिम्बू 17 थुमको रीतिरिवाज परम्परा अन्तर्गतको हाम्रो च्याब्रुङ केलाङ नृत्यलाई हामीले हाम्रो पहिचानको रूपमा प्रस्तुत गर्न हामीले अगाडि बढाइरहेको छौँ हैन।
हजुर,
र यो चाहिँ विशेष गरेर हामीले चाहिँ अब हाम्रो यो एउटा घर निर्माणदेखि लिएर घरको चाहिँ हामीले त्यसको एउटा सुरुवात गरेर हैन, साथै यसको चाहिँ हामी विभिन्न हाम्रो लिम्बूहरूको चाहिँ विवाह हैन, मेखिम तेन्दाम मेखिमतिर लगायतको अन्य सम्पूर्ण विशेष चाहना अनुसारको विभिन्न सांस्कृतिक कार्यक्रममा हामीले यो चाहिँ हाम्रो यो केलाङ नृत्यलाई चाहिँ उहाँहरूको अनुरोध अनुसार हामी चाहिँ प्रस्तुत गर्ने गर्छौँ। सो अनुसार हजुरहरूले पनि यहाँ चाहिँ मोरङ जिल्ला उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मा रहनुभएको के भन्नुभयो हजुरहरूको याक्थुङ सेवा समाज हैन, याक्थुङ सेवा समाज तपाईँहरूले संस्था तयारी गर्नुभएको छ।
याक्थुङ सेवा समाज। हजुर,
सो संस्था अन्तर्गत चाहिँ यो केलाङ तपाईँहरूको एउटा आफ्नै संस्थामा केलाङको एउटा नृत्यलाई तयारी गर्ने तपाईँहरूको उद्देश्य अनुरूप चाहिँ अब केलाङलाई मात्रै तयारी बनाएर भएन हैन। यसको लागि चाहिँ केलाङमा चाहिँ एउटा नृत्यको प्रस्तुतिकरणहरू चाहिँ त्यसको सम्भावनाहरू र त्यसको चाहिँ प्रस्तुत गर्दाखेरिको त्यसको चाहिँ तरिकाहरू हैन, त्यसलाई चाहिँ प्रदर्शन गर्नको लागि र केही हामीले पनि प्रशिक्षण हजुरबाट लिनु पर्यो भन्ने यहाँहरूको आग्रह अनुसार म सुदूरपूर्वी ताप्लेजुङ जिल्ला मैयाखोला वार्ड नम्बर 5 साबिक फाकुम्बा 3 बाट उपस्थित भएको म रबिन वनेम यहाँहरू समक्ष र यहाँहरूको अनुरोधले नै स्वीकारेर म यहाँ आज उपस्थित भएको छु। र के भन्न चाहन्छु भने अलिकति मैले हजुरहरूलाई मैले जानेको सिप कला अनुसार र हाम्रो गुरुहरूले सिकाउनु भएको दिनुभएको प्रतिभालाई मैले तपाईँहरूसँग हस्तान्तरण गर्दै गर्दाखेरि अलिकति समय चाहिँ परिस्थितिको बावजुद छोटो भइदियो, त्यसमा हजुरहरूले पनि दुःख नमानिदिनु हुनेछ भन्ने मलाई जहाँसम्म आशा लागेको छ। र जति यो छोटो मतलब 2 हप्ता त पुरापुरी भएन हैन, 1.75 हप्ताको यो पिरियडभित्र चाहिँ हजुरहरूले मसँग धेरै नै सिप कलाहरू सिक्नु भएको छ, मसँग भएको प्रतिभाहरूलाई लिनुभएको छ भन्ने मलाई जहाँसम्म आशा लागेको छ। र जति पनि बिचमा अलिकति दुविधा भएको टुटफुट भएको कुराहरू अब तपाईँ हामी छँदैछौँ, फेरि पनि जोड्नेछौँ र यो अभ्यासको क्रम रहेको छ र साथसाथै यो अभ्यासलाई नै मजबुत बनाएर हामीले हिजोको 2082 सालको माघ 1 गतेको पक्थेवा तङनामलाई प्रोग्रामलाई पनि कार्यक्रमलाई पनि लक्षित गरेर हामीले हिजो सफल गरिसकेका छौँ। र यसै गरेर हजुरहरूले अब मैले सिकाउने क्रममा धेरै गल्ती कमजोरी भयो होला, यसरी सिकाए हुन्थ्यो, यसरी भइदिए हुन्थ्यो भन्ने हजुरहरूको पनि मन खुल्दुली जिज्ञासाहरू लागेको होला। हजुरहरूले योभन्दा विगतमा प्रष्ट रूपले गुरु हामीले यसरी भयो भनेर भन्नु नसके तापनि आगामी दिनहरूमा चाहिँ हजुरले सजिलो तरिकाले हैन फोन मार्फत नभए प्रत्यक्ष भेट भएर पनि हजुरहरूको जिज्ञासा राख्न सक्नुहुनेछ। म हजुरहरूलाई सकेसम्म मैले जानेर बुझे अनुसारको जिज्ञासालाई समेट्ने मेरो प्रयत्न छ। र अब अन्त्यमा म के भन्न चाहन्छु भने हजुरहरूलाई जति पनि मैले आजसम्म तपाईँहरूलाई प्रशिक्षण गराएँ र प्रशिक्षार्थी केलाङ कलाकार मित्रहरूले चाहिँ यो गरिरहेको अभ्यासले चाहिँ निरन्तरता दिएर सकेसम्म हजुरहरूले चाहिँ भिडियो हेरेर हुन्छ कि कसरी हुन्छ, होइन, एक अर्कामा सल्लाह गरेर हुन्छ, एकदमै मजबुत गर्ने प्रयास गरिदिनु होला। र बिचमा केही समस्या भए हजुरहरूले मसँग सम्पर्क गरेर पनि, सोधखोज गरेर पनि त्यसलाई समेट्न सक्नुहुनेछ भन्दै मेरो छोटो दुई शब्दलाई हजुरहरू समक्ष म यहीँ अन्त्य गर्दै हजुरहरू सम्पूर्णमा मेरो अन्तिम सेवारो नमस्कार।
उहाँ हाम्रो आदरणीय लुङवाज्यूलाई मेरो व्यक्तिगत तर्फबाट र यहाँ हाम्रो याक्थुङ सेवा समाजको तर्फबाट यारिक यारिक नोगेन, धन्यवाद।
सेवारो हजुर।